पुनः स्वागत छ प्राइम टाइम्स टेलिभिजनको यो बिमस्टेक विशेष कार्यक्रममा। आज हामी बिहानैदेखिबाट बिमस्टेक सम्मेलन, चौथो शिखर सम्मेलन नेपालमा आज र भोलि आयोजना भइरहेको छ। त्यसको विषयलाई लिएर बिहानैदेखिबाट बिमस्टेकमा भाग लिन आएका सदस्य राष्ट्रका राष्ट्र प्रमुखहरूको तालिका र त्यो सँगसँगै त्यसका लागि भइरहेको तयारी, यसका विभिन्न एजेन्डाहरूमाथि छलफल र यसका विज्ञहरूसँग हामीले अन्तर्क्रिया चलाइरहेका छौँ। यो क्रममा यति बेला हामी स्टुडियोमा बसेर आज बिमस्टेक सम्मेलन आज र भोलि जुन भइरहेको छ त्यसमा उठान हुने एजेन्डाहरू, त्यसमा नेपालले लिन सक्ने फाइदाहरू र नेपालको त्यसमा भूमिका र नेपालको आर्थिक समृद्धिका लागि बिमस्टेकको कस्तो भूमिका रहन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। यति बेला छलफलका लागि बिमस्टेकको औचित्य र बिमस्टेकमा नेपालको भूमिकालाई लिएर व्याख्या गर्न, विश्लेषण गर्न यति बेला हाम्रो स्टुडियोमा वरिष्ठ अर्थविद् प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
बिमस्टेक सम्मेलन आजदेखि सुरु भइरहेको छ। बिमस्टेक यो बहुपक्षीय एउटा चाहिँ सहयोग आदान प्रदानको भए पनि विशेषतः आर्थिक चाहिँ विषय नै यसले जोड दिने गरेको छ। जस्तो बहुदेशीय व्यापार, अन्तर्देशीय व्यापारहरू, खुल्ला चाहिँ व्यापारका कुराहरू छन्। यसमा जस्तो यो बिमस्टेकबाट चाहिँ हामीले ठ्याक्कै नेपालले अपेक्षा गर्न सक्ने विषय के छ?
नेपालले अपेक्षा गर्ने मूल विषय भनेको चाहिँ प्राकृतिक स्रोत साधनसँग जोडिएको विषय र मानव संसाधनसँग जोडिएको विषय। प्राकृतिक स्रोत साधनसँग जोडिएको विषय भनेको जुन जलस्रोतको विषय छ। हामी कहाँ अहिले के भइराखेको छ भने विगत अलिकति राजनीतिक स्थिरता पनि भयो, अलिकति वातावरण पनि बन्दै गयो। राजनीतिक दलहरूले पनि यो आर्थिकको विषयलाई, समृद्धिलाई प्रमुख एजेन्डाको रूपमा लिएर अगाडि बढेका स्थिति पनि छ सबै राजनीतिक दलहरूले। र अहिले यहाँले देख्नुभयो भने बिमस्टेकमा पनि प्राकृतिक स्रोतमध्येकै अत्यन्त महत्त्वपूर्ण स्रोत जलस्रोतकै विषयमा, जलविद्युतकै सन्दर्भमा त्यसको ट्रान्समिसन लाइन विस्तार गर्ने र त्यो ऊर्जा जलविद्युतबाट प्राप्त ऊर्जाको आदान प्रदान गराउने विषयलाई प्रमुख एजेन्डाको रूपमा प्रस्तुत नेपालले गर्दैछ। त्यो दृष्टिकोणबाट हेर्दा एकातिर चाहिँ नि यो प्राकृतिक स्रोतसँग विषयको खास गरी जलस्रोतको सन्दर्भमा बाट उत्पादित जल विद्युतको लागि हामीले चाहिँ त्यसलाई चाहिँ नि उपयोग गर्न सक्छौँ, बजारमा बेच्न सक्छौँ, बजार निर्माण गर्न सक्छौँ। किनभने तपाईँले थाइल्यान्ड, अब भारत त छँदैछ, हामी सबैलाई थाहा छ, बङ्गलादेशसित चाहिँ नि यो सम्झौता भइसकेको छ ऊर्जा सन्दर्भ सम्बन्धमा भर्खरै। र थाइल्यान्ड चाहिँ पनि एउटा प्रमुख चाहिँ नि यो क्षेत्रको, बिमस्टेक क्षेत्रको प्रमुख बजार भएको क्षेत्र हो। थाइल्यान्डमा चाहिँ उनीहरूलाई यो खास गरी उनीहरू खास गरी यो तेलसँग सम्बन्धित ऊर्जासित बढी निर्भर छन् र उसले 2030 सम्ममा यो ग्रिन ग्यास एमिसनबाट भएको उसलाई घटाउने भनेर पनि एउटा प्रतिबद्धता अन्तर्राष्ट्रिय मञ्चमा पनि जगाइराखेको अवस्था छ। उसलाई अहिले चाहिँ अहिलेकै हिसाबले हेर्ने 2017कै डाटा हेऱ्यो भने करिब 30,000 मेगावाट विद्युत आवश्यक पर्ने, 2036 सम्मको उनीहरूको प्लान अनुसार त 50,000 विद्युत उत्पादनको आवश्यकता पर्ने र उनीहरूले त्यसको चाहिँ 50% भन्दा बढी उत्पादन गर्न नसक्ने आफ्नोमा। त्यो दृष्टिकोणबाट पनि हामीले त्यहाँसम्म पनि एकातिर सक्छौँ भने त्यो ऊर्जा बेच्न सक्ने सम्भावना छ यदि हामीले पूर्वाधार बनाउन सक्यौँ भनेदेखि। र अर्को चाहिँ के छ भने लगानीका अरू पक्षीय कुराहरू चाहिँ नि छ। र तेस्रो कुरा चाहिँ यो पर्यटन क्षेत्रमा, अब यहाँ यो क्षेत्रको चाहिँ एउटा हब नै हो पर्यटनको क्षेत्रको चाहिँ यो थाइल्यान्ड। थाइल्यान्डमा अहिले भर्खरको डाटा तपाईँले 2016को डाटा र 17को डाटा हेर्दा नि ठुलो डिफरेन्स, 3 करोड चाहिँ नि 53 लाख जन ऊ आएका रहेछन् 17मा, 3 करोड 53 लाख भने त धेरै हो नि होइन, ठुलो चाहिँ नि। अब त्यसको चाहिँ नि हामीले 1% ल्याउँदाखेरि पनि त्यो देशैबाट चाहिँ हामीले झन्डै चाहिँ 3 लाख जति हामीले थप्न सक्ने रहेछौँ पर्यटक। र त्यो पर्यटक त्यहाँ आउँछन् अनि 3.5 घन्टाको बाटो, 3-3.25 घन्टाको बाटो त हो नि होइन, अब त्यहाँ यहाँ किन आइराखेका छैनन् त यहाँ भनेर त्यसको खोजी हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा उनीहरू त्यहाँ किन आउँछन् र हामी कहाँ आउँदाखेरिको चाहिँ उनीहरूलाई सित चासो मिल्ने विषयहरू के छन्, के हुन सक्छ। अब जस्तो बौद्ध मार्गीहरू छन् भने बुद्ध जन्मेको देश भनेर तान्न सकिएला, अथवा चाहिँ अरू खालको चाहिँ नि यो पर्वतीय पर्यटक छन् भने अर्को होला, अथवा चाहिँ नि बिजनेसको को सम्भावना हेर्ने छन् भने अर्को होला। त्यसरी हामीले खोज्यौँ भने त्यो पार्टमा पनि उनीहरूबाट हामीले पर्यटक पनि बढी भित्र्याउन सक्छौँ। र भारतको त छँदैछ, भारत पनि यसको सदस्य छ। तपाईँले भारतमै हेऱ्यौँ भने पनि अहिलेसम्म हामीले गर्न नसकेको चाहिँ अब बिहारको जनसङ्ख्या 10 करोड छ, उत्तर प्रदेशको 22 करोड छ, पश्चिम बङ्गालको चाहिँ नि 10 करोड छ। गर्दा त्यो क्षेत्रको चाहिँ हेर्ने अनि उत्तराखण्ड भयो, सबै हेऱ्यो भने करिब करिब 60 लाख 60 करोड जनसङ्ख्या चाहिँ हाम्रो नजिकै रहेछन् होइन।
60 करोड।
अब त्यसलाई पनि हाम्रो र बिहारको र पश्चिम बङ्गालको मान्छेले पहाड देख्दैन अतपति, र जलविद्युतका आयोजना जस्ता आयोजनाहरू उनीहरूले त्यहाँनिर देख्न सक्दैनन्। र गर्मीको महिनामा त्यहाँनिर हामीले 4 घन्टा यता आउनासाथ उनीहरूले राम्रो खालको एउटा चाहिँ नि सुन्दर ठाउँ, हावापानी पनि राम्रो भएको ठाउँ पाउँछ। त्यस कारण यस्ता कुराहरूलाई हामीले हाम्रो ठाउँमा यी कुराहरू छन् भनेर पूर्वाधार दिन सक्यौँ भने फाइदा लिन सक्ने ठाउँहरू प्रशस्त छ।
जस्तो बिमस्टेकको हामीले इतिहासलाई हेर्ने हो भने नेपाल सदस्य राष्ट्र भए यता 2004 यता नै पनि स्वतन्त्र व्यापार सम्झौता 2010 सम्म भइसक्ने भन्ने कुरा नै अहिलेसम्म हुन सकेका छैनन्। भनेको यो पनि सार्क जस्तै घोषणा हुने, घोषणापत्र बन्ने अनि तपाईँको एउटा चाहिँ इन्टरनेसनल एउटा मिटिङ चाहिँ अर्गनाइज हुने, राष्ट्र प्रमुखहरू जम्मा हुने, तर कार्यान्वयनमा नजाने यो समस्याबाट ग्रसित छ।
हजुर,
अनि नेपालले लिन सक्ने अहिले जो जो विकासका कुराहरू गरिरहेछौँ, हामीले पानी जहाजको कुरा गरिरहेछौँ, त्यसका लागि पनि बिमस्टेक चाहिँ तपाईँको उसले सहयोगी हुनसक्छ। त्यसपछि जुन हामीले रेलवेका कुरा गरिरहेछौँ, कनेक्टिभिटीका कुरा गरिरहेछौँ, यो सबै चिजमा यसको सम्भावना चाहिँ छ। तर अब यो बिमस्टेक सम्मेलन सम्पन्न भएर यो कार्यान्वयनको दिशातर्फ जाने र नेपालले त्यसमा भूमिका खेल्न सक्ने कतिको सम्भावना, नेपालको हैसियत कस्तो हुन्छ यो बेलामा?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। अब यो कार्य अहिले हामीलाई व्यवहार र कार्यान्वयनकै समस्या हो क्या। हामीसित सम्भाव्यता पनि छन्, अब आधारहरू पनि निर्माण चाहिँ हुँदै गएको छन्, तर चाहिँ त्यसलाई ठिक ढङ्गले, ठिक तरिकाले, ठिक समयमा कार्यान्वयन गर्ने समस्या हो। अब 21 वर्ष भइसक्यो बिमस्टेक भएको, अब तर चाहिँ अहिले घोषणापत्र के अरे बडापत्र नै भर्खरै पारित हुँदैछ। अब सचिवालय पनि त्यति बलियो भइसकेको अवस्था छैन, किनभने अल्टिमेट यी सबै कुराहरू गर्ने, आधारहरू तयार गर्ने त सचिवालयले हो। त्यस कारण यसका पूर्वाधार निर्माण गर्ने कामहरू अझै बाँकी छन् र यसलाई हामीले एउटा स्वतन्त्र व्यापार, यो क्षेत्रीय चाहिँ सम्झौताहरू चाहिँ विकसित भएर गएको, त्यसले राम्रो रूप पाएको, ग्रहण गरेको चाहिँ दुईटा देखिन्छ। एउटा चाहिँ नि युरोपियन युनियन र अर्को चाहिँ आसियान होइन। युरोपियन युनियनले त एउटा राष्ट्रकै झन्डै झन्डै कन्फेडरेसन, यो कन्फेडरेसन भनेर भन्छौँ, परिसङ्घको एउटा राष्ट्रकै रूप पनि करिब ग्रहण गरिसकेका छ। यद्यपि यस्ता व्यापार, यस्ता चाहिँ नि क्षेत्रीय सम्झौताहरूमा, क्षेत्रीय अवधारणाहरूमा अलिकति सङ्कट नआएको पनि होइन। तपाईँको चाहिँ नि बेलायतले ब्रेक्जिट भनेर चाहिँ आफू बाहिर निक्लिने घोषणा गर्यो होइन, र त्यो प्रक्रिया चलिरहेछ।
बेलायतले नै पनि छोडेको कुरा छ।
अमेरिकामा चाहिँ नि एसिया पेसिफिक ट्रेड पार्टनरसिप एग्रिमेन्टबाट चाहिँ अमेरिकाले हात झिक्यो, चाहिँ नि त्यसै नाफ्टाबाट चाहिँ नि हात झिकेको अवस्था छ। यद्यपि मेक्सिकोसित अहिले सम्झौता हुँदैछ। यी आरोह अवरोह त आइराखेका छन्, तैपनि ती आसियानमा पनि आसियानको चाहिँ त्यस्तो अवस्थाहरू छैन। यस आसियानले आफ्नो क्षेत्रमा राम्रै गरिराखेका छ। त्यस कारण उदाहरणहरू हेरेर सिक्ने ठाउँहरू चाहिँ छन्। अब यहाँले भन्नुभयो जस्तो अहिलेसम्म हाम्रो चाहिँ नि 2004मा बिमस्टेक प्रारम्भ भयो, हामी चाहिँ प्रवेश गरेको 2004मै हो। विश्व व्यापार सङ्गठनमा नि हाम्रो सदस्य 2004मै हो। तर आज अहिलेसम्मको उपलब्धिलाई हेर्ने हो भने चाहिँ हामी शून्यमै छौँ। यहाँले भनेको कुरा ठिक हो। र कार्यान्वयनको पक्षमा
हामी लगानी सेवा त मा त परै जाओस्, हामी वस्तुको समेत व्यापार गर्ने हाम्रो
व्यापारमा त तपाईँलाई मैले भनौँ 2004मा हेर्ने हो भने नेपालको व्यापार 54 अर्ब रुपियाँ चाहिँ निकासी भएको रहेछ त्यता। र यो 15 वर्षको अवधिमा यो चाहिँ नि यो यत्रो अवधिमा 14-15 वर्षको अवधिमा हाम्रो निकासी कति पुग्यो भन्दा 81 अर्ब पुग्यो। तर पैठारी चाहिँ कति भयो? पैठारी त्यति बेला हाम्रो पैठारी 136 अर्ब थियो, 136 अर्ब। अहिले हामीले 1100 चाहिँ नि 1200 चान्चुन त हाम्रो अरे 1143 अर्ब चान्चुन त व्यापार घाटै भइसकेको अवस्था छ। र त्यो बेलामा चाहिँ निकासी र पैठारीलाई हेर्ने हो भने निकासी चाहिँ नि पैठारी कुल व्यापारमा निकासीको अंश 40-42% थियो, जिडिपीमा व्यापार घाटाको अंश जम्मा 12% थियो, 18-19% थियो, अहिले 38% थियो। यो दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ हामी निराशाजनक अवस्थामै छौँ। त्यसबाट न डब्लुटिओबाट फाइदा लिन सक्यौँ, न चाहिँ बिमस्टेकबाट फाइदा लिन सक्यौँ। तर एउटा कुरा चाहिँ अलिकति हामीले चाहिँ अब 2004 भनेको 61-62 हो, 60-61 को अवस्था हो। त्योभन्दा अगाडि र त्योभन्दा पछाडिका कुरा पनि हामी चाहिँ अलिकति सङ्क्रमण कालबाट गुज्रियौँ है। हामी राजनीतिक हिसाबले हामी संविधान निर्माणका कुरामा चाहिँ नि द्वन्द्वलाई चाहिँ एउटा उसमा ल्याउने कुरामै गरे चाहिँ हाम्रो अल्मलिने पर्ने स्थिति र हामीले त्यो अपर्च्युनिटीको कस्ट चाहिँ गुमाएकै हौँ। त्यो अपर्च्युनिटी बेनिफिट चाहिँ अब हामीले काम गर्न नसकेका हुनाले अपर्च्युनिटी बेनिफिट त जस्तो भनौँ न 2014मा $148 पुगेको थियो प्रति ब्यारेल तेलको मूल्य होइन। अब पछि आएर $42सम्म पनि घट्यो, तर हामीले त्यसको फाइदा त लिन सकेनौँ। त्यस कारण राष्ट्रले समयमा काम गर्न सकेन भने त्यो समय चाहिँ जान्छ होइन, समय जान्छ होइन।
आज पनि त कमजोरै छ नि। बिमस्टेक मुलुक मध्ये नेपाल त अर्थतन्त्रको हिसाबले कमजोरै, भुटान अन्तिममा छ, तर प्रति व्यक्ति आएको हिसाबले हेर्ने भने त ऊ अगाडि छ।
होइन भुटान अफगानिस्तान चाहिँ अब त्यसको हाम्रो तुलनै किन हुँदैन, दिनमा 3 ठाउँ कति बम विस्फोटै नै हुन्छ। यद्यपि 3 वर्ष अगाडि त ग्रोथ रेट राम्रो पनि गराएको थियो। अफगानिस्तानलाई छोडेर हेर्ने हो भने सार्क राष्ट्रमै पनि नेपाल सबभन्दा तल नै छ। यद्यपि अब यही कारणले गर्दा यो कुरालाई मनमा राखेर मनन गरेर अब यो भूगोलको दृष्टिकोणले अब बिमस्टेकको प्रारम्भ किन भयो भनेर भन्दाखेरि सुरुमा त यसको उद्देश्य लक्ष्य क्लियर पनि थिएन वास्तवमा। तपाईँले चाहिँ जब सार्कमा चाहिँ पाकिस्तान र भारतको बिचमा अलिकति वैमनस्यता जस्तो असमझदारी जस्तो विकास हुँदै गइसकेपछि भारतले को इन्ट्रेस्टमा पनि रह्यो। अब बङ्गलादेशले त्यो कुरा सुरु गर्यो, 1997बाट सुरु भएको हो। त्यति बेला त बिमस्टेक भनेको त बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड भन्ने नामबाट इकोनोमिक कोअपरेसन भनेर गरे हो होइन, बिमस्टेक भनेर।
म्यानमार र श्रीलङ्का बिस्टेक भनेको थियो
अब त त्यति बेला चाहिँ के भने यी उसको भित्रमा आर्थिक चाहिँ नि इकोनोमिक कोअपरेसन भनेर हामी आर्थिक सहयोगको आदान प्रदान गऱ्यौँ, व्यापार बढाउँ भनेर गरे। तर 2004मा आइपुग्दाखेरि भुटान र नेपाल पनि त्यसमा प्रवेश गर्यो। त्यो अवस्थामा चाहिँ अनि यसलाई बङ्गलादेश खाडीकोमा बहुपक्षीय आर्थिक तथा चाहिँ प्राविधिक बहुपक्षीय सहयोग भनेर यो अलिक यसलाई विस्तारित गरियो।
प्राविधिक,
अब यसलाई 14-15वटा चाहिँ नि यसका चाहिँ नि प्राथमिकताहरू छन् र अहिले प्राथमिकतालाई हो मैले त्यसैमा जान खोजेको।
तर यो त धेरै भयो भन्ने आइरहेछ नि।
अब यी सबै प्राथमिकता हेर्दा त नभएका त केही पनि छैनन् होइन, तर त्यसलाई काम गर्नलाई त के चाहिन्छ भने त्यसबाट कहाँबाट प्रवेश गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होइन। हामी कहाँ पनि धेरै कामहरू डेभलपमेन्टका कुराहरू छरिएर साधन छरिँदो रहेछ नि त, प्रयास छरिँदो रहेछ, साधन छरिँदो रहेछ। त्यस कारण एउटा कुरा चाहिँ यसपालि राम्रो के देखिया छ भने अब यो 5वटा प्राथमिकताहरू र नेपालले त त्यसमा पनि जल स्रोतको यो खास गरी ऊर्जाको उपयोगलाई सबभन्दा पहिलो प्राथमिकता राख्यो भन्नेमा राखेर गराएको छ। अब यसको बहुपक्षीय सम्झौता पनि पारित होला यसमा चाहिँ। तर यही ढङ्गले चाहिँ अब भोलिका दिनमा चाहिँ के हुनुपर्छ भने एउटा सचिवालयलाई बलियो बनाउने काम गर्नु पर्यो, परेन। दोस्रो कुरा एउटा चाहिँ के भने यहाँलाई मैले भनौँ दिगो विकास लक्ष्य भनेर एसडीजी भन्छौँ, 17वटा लक्ष्यहरू छन्। यहाँले हेर्नुभयो भने नेपालको आवधिक योजनाहरू बनाउँदाखेरि, रणनीतिक योजना बनाउँदाखेरि, बजेट बनाउँदाखेरि हामी संविधानलाई हेर्छौँ, संविधानलाई अगाडि राख्छौँ र साथसाथै त्यो अन्तर्राष्ट्रिय हामीले चाहिँ मञ्चहरूमा प्रतिबद्धता जाहेर गरेको विषय हो र विकाससँग जोडिएको विषय हो, दिगो विकाससँग जोडिएको विषय हो भनेर हामीले के गर्छौँ भने त्यो दिगो विकास लक्ष्यलाई पनि हाम्रा आवधिक योजना र बजेट कार्यक्रमहरूमा रिकन्सिलिएसन गरेर त्यसमा समावेश गर्ने गरेका छौँ, थालेका छौँ। अब हिजो चाहिँ मिलेनियम डेभलपमेन्ट गोल भनेर भन्थ्यौँ है। अब तपाईँले बिमस्टेक होस् अथवा सार्क होस्, अरू जसले पनि तपाईँले एउटा कुरा के हुन्छ भने तपाईँले त्यहाँनिर हामीले चाहिँ नि प्रतिबद्धता जाहेर गरेका कुराहरू, सङ्कल्पहरू, त्यहाँ पारित भएका दस्तावेजहरू, योजनाहरू, घोषणापत्रहरूको कार्यान्वयन त हरेक राष्ट्रले आफ्नो नीतिमा ल्याएर गर्नु पर्यो नि त, आफ्नो नीति कार्यक्रम बजेटमा त ल्याउनु पर्छ। त्यस कारणले गर्दा हरेक राष्ट्रले त्यहाँ जहाँ जहाँ ती कुराहरू पारित भएका छन् आफ्नो क्षेत्रलाई आफूले राखेका क्षेत्रमा त्यसलाई आफ्ना योजनामा, आफ्ना वार्षिक कार्यक्रममा, आफ्ना रणनीतिहरूमा समावेश गर्नपट्टि अहिलेसम्म त्यसरी लागेको छैन।
जस्तो यहाँ भारत र थाइल्यान्डको पनि एउटा विषय छ। जस्तो भारत र थाइल्यान्ड दुईटा ठुला अर्थतन्त्र भए हाम्रो बिमस्टेकभित्रका, उनीहरू बिचमा चाहिँ स्वतन्त्र व्यापार सम्झौता छ दुई देश बिचको।
छ छ छ।
त्यसका कारणले गर्दा उनीहरूले यो विषयमा चासो दिइरहेको छैनन् र आज चाहिँ 14-20 वर्ष हुँदा समेत तपाईँको अवधारणा बडापत्र र अनि व्यापार सम्झौता, वस्तुको स्वतन्त्र व्यापार सम्झौता पनि हुन नसक्नुले चाहिँ यसलाई चाहिँ जस्तो भारतले चाहिँ एउटा सामरिक आफ्नो वैभवलाई कायम राख्नका लागि मात्रै यो बिमस्टेकमा चाहिँ एउटा खालको भूमिका खेल्दा भन्ने पनि आलोचकहरूले भन्ने गर्छन्। त्यसमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
अनि त्यसमा एउटा चाहिँ के छ भने सार्कप्रति चाहिँ भारतको अन्तर्हृदयदेखि उसको त्यति समर्थन थिएन हेर्नुहोस्। र किनभने पाकिस्तान पनि त्यहाँ थियो, अब सार्कमा चिनलाई पनि अब्जर्भरको हिसाबले ल्याउने कुरा पनि चलिराखेको थियो, त्यो कुरा भारतले मन पराइराखेको थिएन, होइन होइन अब आइराखेको छ।
यसैमा पनि उठिरहेको बिमस्टेकमा पनि एउटा डायलग पार्टनर
तर एउटा कुरा चाहिँ के छ भनेदेखि मैले 2004मा विश्व व्यापार सङ्गठन र नेपाल भन्ने एउटा किताब लेखेको छु मैले। त्यति बेला पनि मैले चाहिँ अब यो व्यापार र लगानीको कुरालाई महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्ने भयो, यो बहुपक्षीय ढङ्गले भन्ने हिसाबले जब डब्लुटिओमा नेपाल प्रवेश गर्ने कुराहरू चर्चा चलेपछि यो कुरामा अध्ययन थालेँ मैले। र त्यो पुस्तक लेख्दा मैले स्पष्ट त्यति बेला के भनेको छु भने सार्कलाई साफ्टा पनि त्यति बेला स्वतन्त्र व्यापार सम्झौता भयो, पहिला साफ्टाबाट आएको हो, प्रेफरेन्सियल ट्रेडबाट आयो, पछि चाहिँ साफ्टामा भयो। तर त्यसको सफलताको लागि सफल हुन्छ भन्ने प्रश्न चाहिँ त्यति बेला नै आएको थियो, हामीले फाइदा लिन सक्छौँ भन्ने कुरा पनि आएको थियो। र त्यति बेला मैले चार पाँचवटा कुरा के उल्लेख गरेको छु त्यति बेला भने, नम्बर वानमा भारतले भारतको र पाकिस्तानको बिचको सम्बन्ध कसरी जान्छ, त्यो सम्बन्ध सकारात्मक ढङ्गले बढ्छ कि अथवा नकारात्मक र उनीहरूको असमझदारी बढेर जान्छ, एक। दोस्रो कुरा सार्कभित्र यहाँले अहिले भारत र थाइल्यान्डको कुरा जसरी गर्नुभयो बिमस्टेकमा, त्यति बेला सार्कभित्र चाहिँ भारत, पाकिस्तान, श्रीलङ्का, होइन, भारत, पाकिस्तान र श्रीलङ्का चाहिँ उनीहरू मुख्य अर्थतन्त्रमा अलिकति ऊ राख्ने, डेभलपमेन्टको हिसाबले प्रभाव राख्ने देशहरू हो। उनीहरूले त्यो सम्झौता कार्यान्वयन गर्नमा कतिको पहल गर्छन्। र तेस्रो कुरा भारतले नेपाल जस्ता छिमेकीहरू देशसित जुन जुन किसिमले सम्झौता गरेका छ, द्विपक्षीय सम्झौता पनि त छ नि, होइन, छ। अब त्यो सम्झौता अनुसार पारवहन जस्तो नेपाल जस्तो देशलाई पारवहन सुविधा दिने सन्दर्भमा कतिको लचक भएर अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि अनुसार सहयोग पुर्याउँछ भन्ने। र अर्को चौथो कुरा चाहिँ अनि भारतले केन्द्रीय सरकार, भारतको केन्द्रीय सरकार, प्रदेश, त्यहाँका प्रदेश सरकार र प्रशासनको बिचमा चाहिँ नि समझदारी भएर तालमेल गरेर कतिको काम गर्छ। कतिपय ठाउँमा के भएको छ भने अहिले हामीले हेऱ्यौँ भने पनि केन्द्रीय सरकारसित हाम्रो द्विपक्षीय सम्झौता हुन्छ व्यापारलाई सहजीकरण गर्ने सन्दर्भमा, चाहे त्यो चाहिँ नि के अरे क्वारेन्टाइनको विषय होस् अथवा अब शुल्क लगाउने विषय होस् अथवा भन्सारमा सहजीकरण गरिदिने विषय होस्, तर चाहिँ के गरिदिन्छ भने के प्रशासन लिएर अनि राज्य सरकारहरूले त्यहाँ कहिले के एडिसनल ड्युटी लगाइदिने, कहिले क्वारेन्टाइनका समस्याहरू ल्याइदिने, कहिले सूचीमा नपरेको भनेर भन्ने। अस्ति तपाईँले चाहिँ देख्नुभयो अदुवा चाहिँ नि भएन, टमाटर चाहिँ नि कुहिएर गयो हाम्रो, होइन, त्यस्तो त धेरै इस्युहरू आएको छ नि त। अब गरे सम्झौता पनि एकदम ढिलो कार्यान्वयन गर्ने, अहिले बल्ल चाहिँ नि इन्टर मोडल सिपमेन्ट भनेर अहिले चाहिँ नि जुन ट्र्याकिङ सिस्टम भनेर विशाखापट्टनमबाट भर्खर सुरु भयो, कलकत्ताबाट पहिले सुरु भइसक्नु पर्ने थियो नि, यो सम्झौता भएको पनि 14 महिना 15 महिना भइसक्यो। त्यस कारण भारतको यो रवैयामा परिवर्तन कतिको आउँछ भनेर र नेपालले आफूलाई त्यता सशक्त ढङ्गले लान्छ र तयारी गर्छै गर्दैन। तपाईँले व्यापार चाहिँ नि घाटा घटाउनलाई त तपाईँको आयात प्रतिस्थापन गर्ने र निकासी गर्ने क्षमता बढाउनु पर्यो, होइन, उत्पादन, आन्तरिक उत्पादन बढाउनु पर्यो।
उत्पादन, आन्तरिक उत्पादकत्व चाहिँ
उत्पादन बढाएर मात्रै भएन, त्यो गुणस्तरीय पनि हुनु पर्यो, लागत पनि प्रतिस्पर्धी हुनु पर्यो, मात्रा पनि, तिनवटा कुरा चाहियो। एउटा गुणस्तरीय हुनु पर्यो, एउटा गुणस्तरीय चाहिँ भनेको अर्को मूल्यको हिसाबले प्रतिस्पर्धात्मक हुनु पर्यो, र अर्को चाहिँ मात्रा। तपाईँ 10 ढोका उत्पादन गरेर त हुँदैन नि, होइन। त्यस कारण त्यति भरि चाहिँ नि हामीले जुन पूर्वाधार विकास गर्छौँ त्यसलाई कस्ट इफेक्टिभ हिसाबले चाहिँ उत्पादन हाम्रो हुन्छ भने तिनवटा कुराले म त्यो कुरामा हामी कति तयार गर्छौँ, त्यो कुरा हामीले गर्न सकेनौँ भने फाइदा हुन सक्दैन भनेर त्यो कुरा अहिले यहाँ पनि त्यत्तिकै मैले किन जोड्या भने यो कुरा त त्यत्तिकै लागु हुन्छ नि अहिले पनि। त्यस कारणले भारतले थाइल्यान्डले द्विपक्षीय व्यापार गरेको सन्दर्भमा अब त्यो द्विपक्षीय स्वतन्त्र व्यापारलाई को फाइदा अरू देशलाई बिमस्टेकका अरू देशलाई दिने गरी उनीहरूको पहल हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने कुरामा।
उनीहरू तयार हुन्छन् कि हुँदैनन्?
र मूलत यहाँले भन्नुभएको कुरा ठिकै हो। अब भारत एउटा चाहिँ आर्थिक दृष्टिकोणले शक्तिशाली राष्ट्र पनि हो, उपभोगको दृष्टिकोणले त विश्वको पाँचौँ राष्ट्र हो, ठुलो बजार छ। अब केही वर्षपछि चाहिँ तपाईँको जनसङ्ख्याको दृष्टिकोणले चिनलाई उछिन्ने स्थिति भइराखेको छ। त्यस कारण यत्रो ठुलो शक्तिशाली राष्ट्र यो सङ्गठन छ भने व्यवहारिक हिसाबले स्वाभाविक ढङ्गले उसको व्यवहारले यसलाई प्रभाव पार्छ।
उसको प्रभुत्व पनि अलिकति त स्वाभाविक नै हो नि, भारतको प्रभुत्व पनि एक ढङ्गबाट त।
त्यस कारणले अप्रभुत्व त एउटा यसो हुँदो रहेछ। हेर्नुहोस्, तपाईँ हामी गाउँमा जन्मेका हुर्केका मान्छे, गाउँमै पनि जतिसुकै हामीले कुरा गरे पनि हुने र नहुनेको बिचमा त फरक पर्छ। अमेरिका जाँदाखेरि मान्छे सबै अमेरिका जाँदा गौरव किन महसुस गर्छन् र अमेरिकाको भिसा पाउँदा नेपाली अथवा चाहिँ नि दक्षिण एसियाली देशका चाहिँ नि बिमस्टेकका युवाहरूले किन गौरव गर्छन् त? र अनेक शासना खेपेर पनि त्यहाँ किन जान्छन्? अमेरिकनलाई भिसा दिनु पर्यो भने हामी स्वागत गरेर भिसा दिन्छौँ। भनेपछि यो जतिसुकै कुरा गर्दा नि समृद्धि ठुलो कुरो हो। तपाईँको चाहिँ आर्थिक हैसियत भनेको त्यो ठुलो अर्थ राख्दछ होइन। आर्थिक हैसियतले तपाईँको सामाजिक हैसियत पनि बढाउँछ, सामरिक हैसियत पनि बढाउँछ। अब आर्थिक, सामाजिक र सामरिक हैसियत तिनटै माथि छ, प्रविधिमा माथि छ भनेपछि उसको प्रभाव त पर्छ नै। त्यस कारणले बिमस्टेकलाई अहिले चाहिँ नि जो गोवाको समिटपछि यसलाई एक्टिभेट गर्ने हिसाबले जुन गइराखेको छ, यसमा निरन्तरता पाउँछ कि पाउँदैन, त्यो निरन्तरता दिने विषयमा अब नेपालले आफ्नो तर्फबाट
आफै नेपाल अध्यक्ष राष्ट्र भएको कारणले के के भूमिका चाहिँ अहिले तत्काल नेपालले, जस्तो नेपाल यही सरकार हाम्रो जुन अहिलेको सरकार छ उसले लिएको भनेको पानी जहाज रेलका कुरा गरिरहेछ, किनभने कनेक्टिभिटीका कुरा पनि यहाँ छन्। हाम्रो जलविद्युतलाई चाहिँ प्राथमिकता दिएर अहिले राखिएको छ भनेको त योचोटि उठाइएका विषय यदि कार्यान्वयनमा जाने हो भने यसले त नेपालको अहिलेको सरकारले भने चाहिँ आर्थिक वृद्धि दर हासिल गर्न त ठुलो सघाउ हुन्छ नि कनेक्टिभिटीले त।
हुन्छ होइन, पक्कै पनि कनेक्टिभिटीले सदा हुन्छ। तर कनेक्टिभिटीमा एउटा के हो भने कनेक्टिभिटी भनेको टु वे हुनुपर्छ होइन। भने कनेक्टिभिटी भनेको तपाईँ चाहे चाहिँ सडकको कुरो, सडक यातायातको कुरो होस्, चाहे रेल यातायात या हवाई यातायातको कुरो होस्, चाहे चाहिँ फाइबर के चाहिने उसको चाहिँ नि इन्फर्मेसन टेक्नोलोजीको पार्टमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि ट्रान्समिसन लाइन होस्, त्यसमा चाहिँ नि त्यसलाई पूर्वाधार तयार त गऱ्यौँ, तर पूर्वाधार तयार गरिसकेपछि हामीले फाइदा लिनको लागि हामीले यहाँ आन्तरिक पूर्वाधार तयार गर्छौँ कि गर्दैनौँ? रेल त चल्यो, तर उताबाट चाहिँ पर्यटक मात्रै आउँछ कि नेपाली मात्रै जान्छ होइन? ट्रान्समिसन लाइन त बन्यो, तर उतैबाट मात्रै बिजुली हामी आयात गर्छौँ कि अथवा हाम्रो पनि पठाउँछौँ होइन? अब त्यसरी सडक भयो भनेपछि त्यसलाई उपयुक्त कुराहरू के हुन सक्छन्? अब त्यसको लागि भारतको चाहिँ नेपालले चाहिँ आफ्नो तर्फबाट यहाँले भन्नुभयो अध्यक्ष राष्ट्र भनेको अहिले अध्यक्षता गरिसकेपछि कैसे हस्तान्तरण गर्नुपर्छ, त्यो अध्यक्षता भनेको त रोटेसनमा हुने हो, आउने जाने भइरहेको छ। तर अहिले भने अब नेपालले पनि त्यो जुन जुन विषयहरू अहिले सेक्रेटरियाटलाई बलियो बनाउने कुराको चाहिँ उठिरहेको छ, त्यसलाई कतिको गर्न सक्छ, त्यसलाई झकझक्याइराख्नु पर्यो। र यस्ता कुराहरू स्वतन्त्र व्यापारदेखि लिएर ट्रान्समिसन लाइनबाट विद्युत आवाज पठाउने कुरामा पनि भोलि सम्झौता त भयो, तर चाहिँ नि हामीले ट्रान्समिसन लाइन बनाउँछौँ, बङ्गलादेश ट्रान्समिसन लाइन जोड्दाखेरि, बर्मा जोड्दाखेरि, जहाँसुकै भुटान जोड्दाखेरि पनि भुटानको त हाम्रो चाहिँ दोहोरो हुनै सक्दैन, किन उनीहरूको चाहिँ नि त्यो सानो देश पनि छ, हाइड्रो पावर सेक्टर हो, ऊ निर्यातै गरिराखेको छ। अब त्यसपछि बङ्गलादेश भयो, बर्मा भयो, खास गरी हाम्रो चाहिँ नि पोटेन्सियलिटी भएको ठाउँ बढी हो त्यो सबै भूमिका प्रयोग गर्नु छ भने भारतै प्रयोग गर्नुपर्छ।
भारत
तर सम्झौता त भयो कागजमा, तर कार्यान्वयन गर्ने सिलसिलामा हामीलाई फेरि झन्झटहरू दिने, कम्प्लिकेसन्स आउने कुराहरू
हामीले यसमा त शरणार्थी समस्यालाई हेऱ्यौँ भने पनि हाम्रो चाहे भुटानी शरणार्थी होस् चाहे चाहिँ रोहिङ्ग्या शरणार्थी होस्, यो देश त यही बिमस्टेक देशभित्रकै समस्या हो नि, तर पनि यो समाधान हुन सकेका छैन।
हो। अब समाधान किन भएन भने भारतले त्यसलाई टेकओभर गरेन। हेर्नुहोस्, भुटानी शरणार्थी पनि के त भुटानलाई अलिकति यो अन्तर्राष्ट्रिय सम्बन्धको विषय पनि हो, डिप्लोमेटिकको कूटनीतिक विषय पनि हो, र मूलत त्यो यो देश बिचको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो नि त। तर तपाईँले चाहिँ नि त्यही भारतबाट फर्के नेपाल पस्न चाहिँ दिने वान वे, अनि उताबाट फर्केर नदिने र ती भुटानी शरणार्थीहरूलाई अमेरिका पठाउने, बाहिर पठाउने जुन खालको रणनीति लियो, त्यसले गर्दाखेरि पनि त्यो चाहिँ नि भारत यस्ता कुराहरूमा अलि बाहिर गराइ र भनाइमा फरक छ भन्ने कुरा त देखिन्छ नि।
वान वे भयो। हो, त्यसै भएर यो बिमस्टेक पनि उसले चाहिँ एउटा डोमिनेसन गर्ने टुल मात्रका रूपमा एउटा कुरा, अर्को कुरा पाकिस्तान चीन लगायतलाई चिड्याउने कुराहरू भए होइन, मेरो चाहिँ आफ्नो एउटा चाहिँ शक्ति चाहिँ उसले निकाल्ने कुराहरू भए। यो भएको कारणले गर्दाखेरिमा हामीले भोलिका दिनमा यसको उपलब्धिलाई चाहिँ शङ्कास्पद नै छ जस्तो लाग्छ हामीलाई, होइन?
अब यसो छ, शङ्का गरेर त सधैँ काम चल्दैन होइन, पोजिटिभ त हुनैपर्छ।
अनि पोजिटिभ त हुनु पर्यो।
तर एउटा कुरा के छ भने तपाईँले गाउँघरमा हामीले चाहिँ पहिला मेला जात्रा लाग्थ्यो नि होइन, मेला जात्रामा जाँदा 3-4 किसिमका मान्छे जान्थे। कोही चाहिँ नि मेलामा चाहिँ नि एउटा उसको दर्शन गर्न भनेर जान्थे, एक थरीले सामान बिक्री गरेर जान्थे, एक थरीले किन खरिद गरेर ल्याउन भनेर जान्थे, एक थरी खरिद पनि एउटा सामान खरिद गर्ने, वस्तु खरिद गर्ने, अर्को किनेर ल्याउने भनेर जान्थे, कसैले मनोरञ्जन गर्न मात्रै जान्थे, कोही कोही चाहिँ अर्को गयो भनेर लही लहीमा लगाएर जान्थे होइन। यो सङ्गठनहरू निर्माण भनेको नि कलेक्टिभ गर्ने कामहरू भनेको चाहिँ नि सन्दर्भमा आफ्नो लक्ष्य के हो भन्ने कुरा सम्बन्धितले चाहिँ नि मेला भर्नेले पनि बुझ्नुपर्छ क्या। त्यस कारणले गर्दा कोही कोहीले लहै लहैमा गयो चाहिँ नि काका अथवा है।
नेपाल चाहिँ केमा छ त यो तपाईँको विश्लेषणमा नेपाल बिमस्टेकमा नेपालको सहभागितालाई, किनभने त्यो 2004मा प्रवेश गरेर आजसम्म प्रगति नहुँदा पनि गर्व गरिरहेछौँ हामी बिमस्टेकमा हुनुले, भनेको हामी कस्ता खालका दर्शनार्थी हौँ त?
अब हिजोको व्यवहार चाहिँ यो सार्कमा पनि सार्कले पनि गति लिन नसक्नुको कारण हेर्दा बिमस्टेकले गति लिन नसक्नु कारणले गर्दा यिनीहरूले युरोपियन युनियन जस्तो चाहिँ नि साझा मुद्रा, भोलि त युरोपियन युनियनमा साझा मुद्रा चाहिँ नि साझा संसद करै लगाउने खालको चाहिँ जुन स्वरूप निर्माण गर्यो, सिमानामा चाहिँ नि जाँदाखेरि चाहिँ तपाईँ त इमिग्रेसनको पार्ट होइन, जुन किसिमले उनीहरू स्पष्ट भिजन लिएर अगाडि बढ्यो नि, यहाँ चाहिँ त्यो भिजन देखाउन नसकेकै हो।
खुल्ला सिमाना,
त्यो सन्दर्भमा अरू देशहरू जति त्यसका भागी छन् नेपाल पनि त्यति नै त्यही भागी पर्छ। त्यस अनुपातिक हिसाबले नेपालले पनि त्यही गर्यो। र अब चाहिँ त्यो कुरालाई अब स्पष्ट पार्नु पर्यो कि मेरो लक्ष्य उद्देश्य चाहिँ के हो, म के कुरा दिन चाहन्छु, के कुरा लिन चाहन्छु। र संसारमा कसैले पनि कुनै पनि देशमा तपाईँसित सम्बन्ध राख्दाखेरि अन्तर्निहित आफ्नो राष्ट्रिय हितलाई चाहिँ हेर्छ नै। कसैले पनि नेपाललाई माया गरेर यहाँ कुरा गर्ने होइन, चाहे चिनको कुरा होस्, चाहे भारतको कुरा होस्, चाहे संयुक्त राज्य अमेरिकाको, मिल्नु पर्यो।
स्वार्थ इन्ट्रेस्ट मिल्न पर्यो।
हामीलाई उसले आफ्नो इन्ट्रेस्टमा काम गर्दा हाम्रो इन्ट्रेस्ट सर्भ हुने कुरा कहाँ छ भनेर हामीले पनि रिकन्सिलिएसन गर्नुपर्छ। त्यसो गर्यो भने के हुन्छ, उसित उनीहरूसित मिलेर काम गरेर यही अन्तर्निहित उद्देश्यलाई त्यो सार्कभित्र पनि खोज्नु पर्यो र बिमस्टेकभित्र पनि खोज्नु पर्यो। र हामीले अब भोलिका दिनमा भारतबाट हुन सक्ने सहयोगका क्षेत्रहरू के छन्, अरू देशको के छ र त्यसलाई कार्यान्वयन गरेर जाँदाखेरि त्यहाँ आउन सक्ने जटिलताहरू, असहयोगका सम्भावनाहरू कहाँ छन् भनेर खोज्नुपर्छ।
जस्तो आज हाम्रो सरकारले बिमस्टेकको तयारी गरिरहँदा या बिमस्टेक सम्मेलन भइरहँदाखेरिमा यी कुराहरूमा क्लियर भएको सरकारका मान्छेहरू, तपाईँले विशेष गरी भनौँ प्रधानमन्त्री भनौँ, अर्थमन्त्री भनौँ, परराष्ट्र मन्त्री भनौँ, अर्थ मन्त्रालय या अरू चाहिँ सम्बन्धित मन्त्रालयका अधिकारीहरूमा यो सिरियसनेस देख्नु भएको छ जुन कुरा हामीले अहिले बहस गरिरहेछौँ?
अब अहिले उहाँहरू सिरियस हुनुहुन्न भनेर चाहिँ भन्न त नमिल्ला, किनभने यत्रो चाहिँ नि गर्नुभएको छ, यसैमा बस चलाउनु भएको छ, यसैमा आवजात गर्नुभएको छ, यसमा दस्तावेज तयार गर्नुभएको छ, तर यसले निरन्तरता कतिको पाउँछ? र यसलाई अघि मैले भने जस्तो तपाईँले बनेका दस्तावेजहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा गृह कार्य कतिको हुन्छ? अन्तर्राष्ट्रिय अब एउटा सम्झौता हुन्छ, सम्झौता भएपछि त्यसलाई प्रोजेक्टमा फेरि कन्भर्ट गर्नु पर्यो नि त। हरेक चाहिँ नि देशले त्यो सम्झौतालाई, एकीकृत सम्झौतालाई प्रोजेक्टमा कन्भर्ट गर्नको लागि, रूपान्तरण गर्नको लागि फेरि गृह कार्य त चाहियो नि। ऊर्जाको क्षेत्रमा हामीले अब भनौँ न सडककै कुरा आइराखेको छ, बर्मासँग सडकमा चाहिँ नि मोटरमा गुडेर जाने भन्ने हो भने त्यो सडक कुन कहिलेसम्म बन्छ होइन, अब त्यो कहाँसम्म पुर्याउने हो, कहिलेसम्म जान्छ, कुन स्तरको जान्छ, नेपालको भूमिका त्यहाँनिर के हुन सक्छ, अर्को देशको भूमिका के हुन सक्छ, आफ्नो आफ्नो क्षेत्रमा त्यो सडक निर्माण गर्नलाई साधन कहाँबाट प्राप्त गर्ने, त्यसमा चाहिँ नि बर्माको रोल के हुन सक्ला, थाइल्यान्डको रोल के हुन सक्ला, कसले कति फाइदा लिन सक्लान्, त्यसमा चाहिँ नि त्यो सडक कहिलेसम्म निर्माण गर्न सक्ने, फाइनेन्सिङ मोडेल के हो भन्ने कुरामा त गृह कार्य त गर्नुपर्छ।
त्यसका लागि पनि भारतहरूसँग त जोडिसक्यो त त्यसको। हजुर, जस्तो यसमा चाहिँ अघि हाम्रो चीनको विषय नै आएको थियो, चीनलाई चाहिँ एउटा डायलग पार्टनरका रूपमा राख्न सकिन्छ कि यो क्षेत्रमा व्यापारलाई अभिवृद्धि गर्ने सन्दर्भमा भनेर पनि कतिपय अर्थविदहरूले भनिरहनु भएको छ। तपाईँ चाहिँ यसमा के यो बिमस्टेकमा कतै चीनको एउटा खालको थोरै भए पनि हामीले भूमिका खोज्दा फाइदा हुन्छ नेपाललाई विशेष गरी?
हेर्नुहोस्, यसमा चाहिँ मेरो धारणा चाहिँ के छ भने चीनलाई पनि अब्जर्भरको हिसाबले अथवा काहीँ न काहीँ उसकालाई पनि हेर्ने ठाउँ दिए हुन्छ। त्यसलाई चाहिँ नि किनभनेदेखि तपाईँ हेर्नुहोस्, 1820 भन्दा अगाडि, सन् 1820, आजभन्दा 200 वर्ष अगाडि विश्वमा एसियाको स्थान कहाँ छ भनेर हामीले खोज्यौँ भने युरोप र अमेरिकाभन्दा एसियाको स्थान धेरै राम्रो थियो, बुझ्नु भएन? यहाँको अर्थव्यवस्थाको हिसाबले, आम्दानीको स्रोतको दृष्टिकोणले, कुल त्यो अहिलेको जुन कुल गार्हस्थ्य उत्पादन भनेर भन्छौँ त्यो दृष्टिकोणले, लगानीको दृष्टिकोणले र विश्वको कुल चाहिँ नि गार्हस्थ्य उत्पादनको दृष्टिकोणले 57-58% एसियामा थियो। भनेपछि अब हिजोको जुन चाहिँ हाम्रो इमेज थियो, त्यो हिजोको चाहिँ अवस्था थियो, हाम्रो एसियाको प्रभुत्व थियो, त्यो प्रभुत्वलाई फेरि फर्काउने हो भने त एसिया त कहीँ मिलेर त काम गर्नु पर्यो नि त। यसमा एउटा राम्रो कुरा के भएको छ भने चीन र भारतको बीचको हिजोको अवस्था अहिले छैन। उनीहरूले चाहिँ नि लगानीको दृष्टिकोणले गर्दै, व्यापारको दृष्टिकोणबाट हो, उनीहरूको आफ्नो भित्र अन्तर्निहित चाहिँ भारत र चीनकै बीचमा पनि राजनीतिक प्रतिस्पर्धा त छ, त्यो त देखिएकै छ। ओबिआरकै कुरा हेर्ने हो भने नि भारत किन सहमत भएन भन्दा त्यसको पछाडि त राजनीतिक ऊ छ, काहीँ भारतको चीनले प्रभुत्व अगाडि बढाउला कि भन्ने पनि होला। तर त्यो भित्र चाहिँ बसेर हेर्दाखेरि के हो भने चीन, भारत, अब भनौँ न थाइल्यान्ड भयो, तपाईँको चाहिँ पाकिस्तान भयो, इन्डोनेसिया भयो, यिनीहरू सबै एउटै ठाउँमा आएर काम गर्न सक्यो भनेदेखि भोलि चाहिँ हाम्रो इमेज फर्काउन किन सकिन्छ भने बजार पनि यहीँ छ, स्रोत पनि यहीँ छ, साधन पनि यहीँ छ र भने प्रविधि पनि अब त यहाँ त आइसकेको अवस्था छ भने यसलाई सकारात्मक दृष्टिकोणले लिएर यो देशका राष्ट्रहरूले साना र ठुला राष्ट्रहरू जुन जोग्राफीको हिसाबले छ उनीहरूलाई सानालाई पनि कहाँनिर सकिन्छ सहयोग पुर्याइदिने, ठुलालाई पनि ठुलाको बजारको ठुलाको चाहिँ हैसियत आर्थिक उसको हैसियत अनुरूप चाहिँ नि अन्तर सम्बन्ध राखेर काम गर्ने एउटा चरित्रको विकास, त्यो प्रणालीको विकास त अब त गर्नुपर्छ। त्यस कारणले छुवाछुत चाहिँ नि गरेर बस्यो भने त त्यो विकास हुँदैन।
जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रधानमन्त्री भइसकेपछि नेपालप्रतिको सन्निकटता चाहिँ हामीले हेर्ने हो भने एकछिन नाकाबन्दी भन्दा अगाडि अलिकति राम्रो एउटा खालको छवि बनाए पनि त्यस पछाडि लगभग 3वटा उहाँले भ्रमण गरिसक्नुभयो आजको समेत, भनेको टोटल 4वटा। यो सम्भवतः मलाई लाग्छ भारतीय यो इतिहासमै भारतीय प्रधानमन्त्रीले एउटै प्रधानमन्त्रीले एउटै कार्यकालमा यति धेरै पटक नेपालको भ्रमण गर्नुभएको छ। यो अवस्थामा भारतका पनि अब जस्तो अन्त हाम्रो चाहिँ के भने द्विपक्षीय भेटवार्ता पनि प्रधानमन्त्रीसँग छ। यसलाई बिमस्टेकलाई एकछिनलाई बिर्सने हो भने नेपाल भारत चाहिँ आर्थिक सम्बन्ध र अरू खालका सबै समग्र सम्बन्धहरूमा यो भेटले, यो मौकाको भेटले के अर्थ राख्छ जस्तो लाग्छ यहाँलाई?
अब भारतले पनि मैले अघि भने चीनसितको जसरी सम्बन्धलाई चीनसित एउटा पानी बाराबारको स्थिति थियो कुनै बेलामा, अहिले पाकिस्तान झन्डै झन्डै त्यस्तै स्थिति थियो। 1962 को युद्ध पछि त निकै बिग्रेको अवस्था पनि थियो, तर अहिले पछि डोकलाममा भएको जुन ऊ थियो त्यसलाई पनि उनीहरूले अलिकति व्यवस्थापन गरेर यो कुरालाई आफ्नो ठाउँमा मिलाइँदै जाउँला तर आफ्नो सम्बन्ध त राखिराखौँ भनेर उनीहरूले व्यापार सम्झौता पनि गरेका छ, अरू खालका सम्झौताहरू पनि गरेर अगाडि बढिराखेका अवस्थाले अब 21औँ शताब्दीको चाहिँ नि विश्व हो भनेर त्यो मनमा चाहिँ भारतको पनि परेको छ। तर कतिपय व्यवहार हेर्दाखेरि चाहिँ तपाईँले भारतको चाहिँ नि यो ऊर्जाकै कुरा गर्ने हो भने भारतसितको चाहिँ नि ऊर्जा व्यापार सम्झौता त भयो नि, होइन? भयो। तर ऊर्जा व्यापार सम्झौता भइसकेपछि अनि एउटा चाहिँ नि निर्देशिका बनाउने बेला, गाइडलाइन बनाउने बेला भारतले जुन किसिमको त्यहाँ शर्तहरू राखेर नेपालमा ड्राफ्ट पठायो र नेपालले त्यसलाई चाहिँ नि अपोज गर्नुपर्ने भयो, प्रतिरोध गर्नुपर्ने भयो, त्यो दृष्टिकोणबाट यति यो उदाहरण मात्रै हो। यस्ता कुराहरू हेर्दाखेरि चाहिँ भारतको प्रशासन ब्युरोक्रेसी अझै पनि यी कुराहरूलाई छिसोलेर जानुपर्छ भन्ने कुरामा धेरै सकारात्मक नभए हो कि भन्ने शङ्का चाहिँ गर्ने ठाउँ छ, हेपा प्रवृत्ति अझै पनि छ।
हेपा प्रवृत्ति अझै छ
तर पोलिटिकल लेभलमा चाहिँ अब हिजोको तरिकाले हिँडेर अब चल्दैन, किनभने छिमेकी देश भारत नेपालमा शान्ति भएको, नेपालले विकास गरेको ले त भारतलाई पनि फाइदा छ नि, चीनलाई पनि फाइदा छ नि। र नेपालमा तपाईँको चाहिँ नेपाल यति भइदिएका कारणले गर्दा सामरिक दृष्टिकोणले, सुरक्षाको लागतको दृष्टिकोणले धेरै ठुलो फाइदा छ भारतलाई, चीनलाई पनि फाइदा छ। भनेपछि त्यो कुरा उनीहरूले पोलिटिकल लेभलमा महसुस त गरे होला, तर बेलायतको उति बेलाको ब्युरोक्रेसीको ह्याङओभर आएर आएको र चल्ने र अलिक ब्युरोक्रेसी नेपालमा जस्तो नभए त्यहाँ धेरै बलियो भएको हुनाले त्यो बलियो ब्युरोक्रेसीले पोलिटिकल मेसेजलाई अझै पनि बुझ्न नसकेका हो कि भन्ने चाहिँ मलाई लागेको छ।
जस्तो भारतले चाहिँ यसअगाडि बल्ल बल्ल एउटा चेकपोस्ट हटाउँदा हामीले खुसियाली मनाउनु पर्ने अवस्था छ। अहिले पनि अब यो तपाईँको जुन चीनसँग हाम्रो पारवहन सम्झौता भइसकेपछि अब अहिले फेरि भारतसँग पनि हाम्रो रेलको सम्भाव्यता भारत चीन दुइटैसँग अगाडि बढिरहेको छ। यो अवस्थामा जस्तो चीनसँगको राजनीतिक असन्तुष्टिलाई चाहिँ प्रयोग गर्ने या चीनलाई चिडाउने या पाकिस्तानलाई चिडाउनेका लागि नेपालको भूमि प्रयोग गरिरहेको पनि त हो नि भारतले एक अर्थबाट। हामीले यसलाई अब यो धेरै नेगेटिभली होला हामीले जाँदाखेरिमा।
अब त्यस होइन, तर त्यसरी त नभनौँ होइन, किनभने अब यो के हुन्छ भनेदेखि अब यो रेलकै कुरा गर्ने हो भने नि अब भारतलाई पनि यो रेलबाट फाइदा हुन्छ के। चीन र भारत जोडियो भने त भारतको भूमिबाट सिधै चीन जाँदाखेरिको लागत र यो धेरै दूरीको दृष्टिकोणले पनि कम पर्छ, विवादको दृष्टिकोणले पनि कम पर्छ। त्यस कारणले गर्दा भारतलाई पनि फाइदा छ यसबाट, चीनलाई पनि फाइदा छ, नेपाललाई त फाइदा लिन सक्यो भने धेरै फाइदा हुन्छ। तर नेपालले त त्यो फाइदा लिन सक्ने आधार हामीले तयार गर्न बाँकी छ, किनभने उत्पादनको दृष्टिकोणले मात्रै होइन, हामीले चाहिँ नि त्यसलाई एउटा चाहिँ नि एउटा भनौँ न अफसोर सेन्टर भन्छ नि परम्परागत भाषामा, त्यो अफसोर सेन्टरकै हिसाबले डेभलपमेन्ट गर्ने हो र त्यसैको माध्यमबाट हामीलाई टुरिज्मदेखि लिएर अन्य इन्डस्ट्रियल सेक्टरमा चाहिँ नि डेभलपमेन्ट गर्ने हो भने हामीलाई पनि फाइदा त धेरै नै हुन्छ छ, तर हामीलाई भन्दा बढी फाइदा उनीहरूलाई छ त्यसबाट बन्ने हुनाले। त्यस कारणले गर्दा त्यसलाई भोलिका दिनमा त्यो नेगेटिभली प्रयोग गर्नेपट्टि गयो भने उनीहरूलाई नै प्रत्युत्पादक हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो नेपालको ब्युरोक्रेसीको हामी अन्तिममा छौँ, मलाई यो भनिदिनुहोस् कि जस्तो नेपालको ब्युरोक्रेसीले अहिले जुन सचिव स्तरीय छलफल पनि भयो, मन्त्री स्तरीय छलफल भयो, यो चाहिँ इलेक्ट्रिक ग्रिडको समझदारी पत्रमा हस्ताक्षर गर्ने कुराहरू भयो। अब यो अनुसार चाहिँ जस्तो तपाईँले भारत र नेपालको ब्युरोक्रेसीको कुरा गर्नुभयो, नेपालको ब्युरोक्रेसी सक्षम छ यो सबै चिज इम्प्लिमेन्ट गर्नलाई? किनभने आज यसअगाडि पनि राजनीतिक इच्छा शक्तिभन्दा पनि तपाईँको कर्मचारी तन्त्रको असक्षमता धेरै भयो कि यस्ता सन्धि सम्झौताहरू कार्यान्वयन नहुनुमा भने जस्तो देखिएको छ। यो ब्युरोक्रेसीले सक्छ, नेपालको ब्युरोक्रेसीले?
नेपालको ब्युरोक्रेसीलाई को उनीहरूमा भएको इन्डिभिजुअल क्यापेसिटी हेर्ने हो भने क्यापेसिटी भएका मान्छेहरू छन् ब्युरोक्रेसीमा, नभएका होइनन्, पढे लेखेका मान्छेहरू त्यहीँ छन् होइन, बुझ्ने मान्छेहरू पनि नभएका होइनन्। तर त्यसलाई सङ्गठित हिसाबले र नेसनल इन्ट्रेस्टको हिसाबले प्रयोग गर्ने सन्दर्भमा उनीहरूमा विल पावरको कमी छ र उनीहरू अलिकति आफ्नो व्यक्तिगत स्वार्थमा बढी लिप्त भएका छन्। क्षमता नभएको होइन, तर त्यो क्षमता प्रयोग गर्नमा पोलिटिकल लेभलबाट पनि अलिकति नसकिया हो कि जस्तो देखिएको छ र उनीहरूमा पनि अलिकति व्यक्तिगत लाभपट्टि लाग्ने र त्यसलाई एउटा संस्थागत गराएर आफ्नो क्षमतालाई संस्थागत गराएर नेसनल इन्ट्रेस्टमा राष्ट्रिय हितमा लगाउने विषयमा अरूसित देशहरूसित गर्नुपर्ने चाहिँ सन्धि सम्झौता चाहिँ समझदारीहरू दस्तावेजहरू तयार गर्ने सन्दर्भमा जुन गृह कार्य होमवर्क गर्नुपर्ने छ त्यो होमवर्कको स्तर चाहिँ पुगेको छैन, पुग्दैन। अहिलेको ब्युरोक्रेसीको यही काम गराइले पुग्दैन, त्यो ब्युरोक्रेसीले थप मेहनत गर्नुपर्दछ। अहिलेका कतिपय चाहिँ सम्झौताहरू सम्झौता हुन्छन् तर भोलि कार्यान्वयन गर्न नसक्ने, कार्यान्वयन हुँदा हामीलाई फाइदा नहुने किन भयो भन्दा मैले कहिलेकाहीँ के भन्ने गरेको छु भने डिनर मोडेलका सम्झौताहरू, तपाईँलाई सचिव छ एउटा दुईचोटि विदेश भ्रमण गराइदियो, गराइदिने चाहिँ नि अफर आयो अनि डिनरमा बस्यो, अब उताबाट पेस गर्ने ड्राफ्ट पेस गर्नेले त के हुन्छ भने सम्झौताको ड्राफ्ट आफूले तयार गर्नुपर्छ, जहिले नि आफ्नो ड्राफ्ट आफूले तयार गर्नुपर्छ र उसको ड्राफ्ट पनि ल्याउला, ल्याइसकेपछि दुईटालाई रिकन्साइल गर्नु, अर्काको ड्राफ्टमा काम गर्न हुँदैन।
अर्काको ड्राफ्टमा अन्तर्निहित चाहिँ भित्रका चाहिँ नि त्यसका चाहिँ उद्देश्य र चाहिँ उसलाई चाहनाहरूलाई, निडहरूलाई उसले ढङ्गले राखेका हुन्छ। त्यसलाई क्रस गर्ने खालको क्षमता आफूमा विकास हुनुपर्छ। देखाउँदाखेरि डब्लुटिओकै भनौँ न, डब्लुटिओ भन्ने कुरा तपाईँले के फाइदा लिन सक्नुभयो त? होइन, डब्लुटिओ होइन, डब्लुटिओभित्र कतिवटा घेरा छन् होइन, त्यो घेरामा मेन स्ट्रिमको घेरामा हामी पुग्न सक्छ त नेपाल जस्तो देशहरू?
अरूले बनाइदिएकोमा सम्झौता गरेर।
हाम्रो ब्युरोक्रेसी पुग्न सकेका छ त त्यहाँ सम्झौता गर्ने बेलामा? पर बसेर ताली पिट्नुभन्दा बढी काम भएको छैन भनेपछि द्विपक्षीय सम्झौताहरूमा पनि त्यस्तो चाहिँ नि गृह कार्यको कमी, त्यसमा अभ्यासको कमी, त्यसलाई आफ्नो आफ्नो संविधानले के भनेको छ, हामीले के भनेको छ, हाम्रो नेसनल इन्ट्रेस्ट कहाँ छ, त्योसित अर्को। अब त्यस कारणले गर्दा त्यो क्षमता नै भएको होइन। कुनै कुरामा चाहिँ जस्तो भनौँ न, विद्युत सम्बन्धी चाहिँ नि व्यापार, विद्युत व्यापार सम्बन्धी सम्झौताको कार्यान्वयन गर्न सन्दर्भमा बन्या चाहिँ नि निर्देशिका सन्दर्भमा नेपालको चाहिँ ब्युरोक्रेसीले पनि त्यो कुराहरू चाहिँ नि उठान गर्यो र अपोज गर्न सक्यो पोलिटिकल लेभल, त्यो राम्रो कुरा हो। उदाहरण केही केही छन् तर त्यो स्तर चाहिँ पुगेको छैन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
आदरणीय दर्शकहरू, हामी बिमस्टेक विशेषमा रहेका छौँ। बिमस्टेक सम्मेलन आज र भोलि नेपालमा शिखर सम्मेलन हुन गइरहेको छ। नेपाल अध्यक्ष राष्ट्रको हैसियतले आज दिउँसो 3 बजे यसको उद्घाटन सत्र सुरु हुनेछ। प्रधानमन्त्रीले यसको उद्घाटन गर्नुहुनेछ र त्योभन्दा अगाडि सोल्टी होटलमा दिवा भोजको आयोजना गरिएको छ। त्यसपछि उच्च स्तरीय भेटघाटहरू पनि दिनभर नै रहनेछन्। हामी यी विषयहरूमा विभिन्न अपडेट तपाईँलाई गराउनुको साथसाथै यस क्षेत्रमा विज्ञता राख्ने, सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग छलफल अन्तर्क्रिया गर्नेछौँ। अहिले भने पालो भएको छ विश्रामको।
नारायणी स्टिल,